नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। पैसा यही मै त हो यो संसार घुम्ने, जसको शक्ति उसको भक्ति भने झैँ पैसा भएकाहरूसँगै त हो शक्ति हुने, जीवन राम्ररी बाँच्न सकिने शक्ति, आफ्नो तरिकाले आफ्नो इच्छाले जीवन चलाउन सकिने शक्ति। तर यही पैसाको अभाव भए सानो तिनो कार्यमा पनि धेरै सकस पर्ने गर्छ। त्यस्तै खालको एउटा हृदय विदारक घटना रहेको छ आजको श्रृङ्खलामा। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 434 श्रृङ्खलामा डरलाग्दो सत्य घटना। मेरो नाम श्वेता। म आज तपाईहरूलाई मेरो जीवनको यस्तो पीडादायी घटना सुनाउन जाँदैछु जुन मैले कसैलाई सुनाएकी छैन। सम्झँदा पनि मुटु पोलेर आउँछ। मैले ट्रिकन टेल्सका प्राय जसो सबै भिडियोहरू हेर्ने गरेकी छु, त्यसैले यता चाहिँ मलाई यो घटना भन्न मन लाग्यो। झन्डै 7-8 वर्ष अगाडिको घटना हो यो चाहिँ। अहिले त म 27 वर्षकी हुन लागे। त्यति बेला म भर्खरकी 19 वर्षकी थिएँ। मेरो बुबाले चाहिँ दुईवटा बिहे गर्नु भएको हो। एउटी मेरी आमा अनि अर्को चाहिँ मेरी आमाको आफ्नै दिदी अर्थात् मेरी ठुली आमा। मेरी आमा भने बोल्न सक्नु हुँदैन, लाटी हुनुहुन्छ। मेरी ठुली आमा चाहिँ बोल्न त सक्नुहुन्छ तर धेरै राम्ररी बोल्न सक्नु हुँदैन। नबुझिने तरिकाले भए पनि साधारण संवाद चाहिँ गर्न सक्नुहुन्छ। मेरी आमा बोल्न नसक्ने भएर होला सबैले धेरै हेप्छन्। मेरो बालाई चाहिँ क्यान्सर रोग लागेको थियो, त्यसैले उहाँलाई अरू सानातिना रोगले पनि च्यापिहाल्ने गर्थ्यो। धेरै रोगहरूले समातेको मेरो बा मजाले हिँड्न पनि सक्नु हुँदैन थियो। लट्ठी टेकी टेकी गाह्रो मानी मानी हिँड्नुहुन्थ्यो। त्यही माथि मेरी आमा, ठुली आमा, म अनि मेरा 6 जना दिदी भाइ बहिनीहरूको भर परेर बा बस्नु भएको थियो। गरिबीको कारण सधैँ घरमा एउटै पिर हुन्थ्यो, बिहान र बेलुकाको दुई छाक कसरी टार्ने भन्ने कुराको। मेरो बा रोगी, केही गर्न नसक्ने अनि मेरा आमाहरू लाटी, बोल्न नसक्ने। यही कारण अरूको व्यवहार पनि हामीतिर साह्रै रुखो हुन्थ्यो। सबैले हेपिरहन्थे। यही हेप्ने भएकै कारणले पनि कसैले काम दिँदैन थिए। जसरी त्यसरी दिनहरू बितिरहेका नै थिए। म भने भगवानलाई सम्झी धेरै रुने गर्थे। बा आमाको अवस्था, घरको अवस्था देखेर दुःख लाग्थ्यो। एक दिन हाम्रो घरमा माथि बजारको एउटी काकी आउनुभयो। त्यस काकीले चाहिँ होटेल थाप्नु भएको थियो। धेरै ठुलो होटेल त होइन, तर बस्न खान सबै सुविधा थियो। त्यहाँकी त्यस काकीले म अनि मेरी ठुली दिदीलाई कामको लागि सोध्न भनी आउनु भएको रहेछ। होटेलमा सघाउनु पर्छ, भान्साका काम, सरसफाई सबै, बिहानको खाना खाजा सबै सुविधा दिएरै मासिक 9000 दिन्छु भनी काकीले प्रस्ताव राख्नुभयो। काम कसैले दिँदै नदिने हामीलाई त्यसरी हामी कहाँ नै काम गर्ने हो भनी आएपछि हामी धेरै खुसी भएका थियौँ। त्यस काकी पनि पहिलेदेखि नै हामीतिर राम्रै व्यवहार गर्नुहुन्थ्यो, त्यसैले पनि हामी अझ धेरै खुसी थियौँ आफूलाई राम्रै व्यवहार गर्ने मान्छे कहाँ काम गर्न पाउँदा। उहाँ काकीले थोरै घरको लागि रासन ल्याइदिनु भएको थियो अनि भोलिको दिनदेखि दिदी र म काममा पनि जान थालिहाल्यौँ। हाम्रो घरदेखि त्यो होटेल हिँडेर जान 20 देखि 25 मिनट जति लाग्थ्यो। काम चाहिँ बिहान 11 बजेदेखि बेलुकाको 8 बजेसम्म गर्नु पर्थ्यो। त्यही भएर हामी बिहान घरमा जे छ आमाहरूको लागि पकाएर जान्थ्यौँ। यस्तै काममा जान थालेको 18-19 दिन भइसकेको थियो। मेरो बा भने धेरै बिरामी हुन थाल्नुभयो। बाको उपचारको लागि भनेर हामीले होटेलकी काकीसँग थोरै पैसा मागेर बाको लागि घर जाँदा औषधि लगिदिन्थ्यौँ। एक दिन दुई दिन भन्दै बा धेरै नै गलिसक्नु भएको थियो। त्यो बेला बाको अनुहार हेर्दाखेरि धेरै डर लाग्ने खालको भइसक्नु भएको थियो। पुरै सुन्निएर फुलेको जस्तो, हेर्दै नचिनिने खालको भइसक्नु भएको थियो बा।
एक दिन चाहिँ बाले हामीसँग, नानी म त मर्छु होला, सपना पनि सधैँ मरेको मान्छेहरूले लिन आएको देख्छु, ठुली आमा र तेरी आमालाई राम्ररी हेर्नु है, खान लाउन राम्ररी सके जति दिनु है, काम गर्न थालेकी छेस, मैले तिमीहरूको लागि केही गर्न सकिन, गरिब घरमा जन्म लिस, के गर्नु नानी, यस्तै हुने रहेछ भन्दै बा साह्रै धेरै रुनुभयो। बाको मुखबाट त्यो शब्दहरू सुन्दा मन एकदमै भक्कान फुटेर आयो। दिदी र म त एक अर्काको मुखमा हेरेर रुन पो थाल्यौँ। केही हुँदैन बा तपाईँलाई भन्दै उहाँलाई सम्झाई हामी कामतिर लाग्यौँ। बल्ल बल्ल पाएको त्यो काम घर धानेका नै दिदी र मैले थियौँ। त्यसैले काममा ढिलो भयो भने कतै निकाल्ने हो कि भनेर हामी छिटो छिटो हिँडिहाल्यौँ। त्यो दिन काम गर्दा पनि मनमा धेरै कुरा खेलिरहेको थियो। मेरो जस्तै हालत दिदीको पनि देखेकी थिएँ। दिदीको पनि अनुहार हेर्दा धेरै कुरा सोच्दै बस्नु भएको छ जस्तै लाग्दै थियो। त्यो दिन उस्तै गरी मनभरि पीडा लिएरै कट्यो। घर जाने बेला होटेलकी काकीले केही खानेकुरा अनि बाको लागि फलफुल दिनुभयो। त्यो होटेलकी काकी पनि माया गर्नुहुन्थ्यो। काकीले धेरै पिर नलिनु है तिमीहरू, केही हुँदैन तिमीहरूको बालाई, अस्ति न पनि बिरामी पर्नु भएको थियो त, केही भयो त भनेर हामीलाई सम्झाउनु भएपछि हामी हुन्छ भनेर घर फर्कदै थियौँ। बाटोमा आउँदा चाहिँ एउटा खोला कटेर थोरै डाँडा चढेपछि हाम्रो घर आइपुग्थ्यो। म अनि दिदी हिँड्दै हिँड्दै जाँदा हामी खोला अगाडि आइपुग्यौँ। दिनभरिको कामको थकान अनि बाको पिरले गरेर झोक्रिरहेको मेरो अनुहार अनि दुखिरहेको मनमा त एक्कासी डरको भावना पो आउन थाल्यो। एक्कासी रुन मन पो हुन थाल्यो मलाई। यताउता हेर्न पनि डर लागिरहेको जस्तो हुन थाल्यो। अनि छिटो छिटो दिदीको छेउमा गएर म हिँड्न थालेँ। छिटो छिटो खोला कटेर उकालो चढ्न थाल्यो। मलाई त मेरै पछाडि कोही हिँड्दैछ झैँ हिँडेको आवाज पनि सुन्न थाले। पछाडि कोही हिँड्दै गरेको राम्ररी प्रष्टै सुनिँदै थियो। यसो याद गर्दा त हाम्रै बाको हिँडाइ पो थियो त्यो। लट्ठी टेक्दै टेक्दै जुन तरिकाले गाह्रो गरी हिँड्नुहुन्थ्यो उही तरिकाले हिँड्दै गरेको सुनिँदै थियो। कतै बा त आउनु भएन भनेर पछाडि झट्ट फर्केर मैले हेर्दा भने कसैलाई देखिनँ। त्यसपछि त केही पनि नसोची दिदीको हात समातेर लम्किन थालिहाले अनि घर पुग्यौँ। घर पुग्दा मेरी आमाहरूले हामीलाई पर्खेर बस्नु भएको रहेछ। बोल्न नसक्ने मेरी आमा मलाई देखेर मेरो अगाडि आउनुभयो। म सुरुमा बालाई हेर्न गएँ। बा हिँडेको जस्तो सुनेको केही त भएन उहाँलाई भनेर। बा सुतिरहनु भएको थियो। अनि होटेलकी काकीले दिनुभएको फलफुल आमाहरूलाई दिएँ र हामीले चाहिँ उतैबाट लिएर आएको खानेकुरा खाएर सुत्नको लागि भनी ओछ्यान लगाएर सबैजना सुत्यौँ। बिहान पनि अरू दिनको जस्तै गरी काम सकाएर होटेलतिर लाग्यो। होटेलतिर जाँदै गर्दा पो हिजो घर फर्कँदै गर्दा एक्कासी डर लागेको अनि आफ्नो पछाडि बाकै शैलीमा कोही हिँडेको प्रष्टै सुनेको त्यो कुरा याद आयो। अनि बा बिरामी हुनुभएको पिरको कारणले मनमा भ्रम सिर्जना भएको होला भन्ने सोचे। त्यही सोची सोची नै होटेल पुग्यौँ। होटेल पुगेर काम गर्न थाल्यौँ। त्यस दिन पनि सकियो। रातिको 8 बजे घरतिर फर्कँदै गर्दा पनि अघिल्लो राति झैँ नै भयो। मेरै पछाडि बा नै लट्ठी टेक्दै टेक्दै हिँड्नु भएको जस्तो त्यस रात पनि त्यस्तै लाग्यो। भ्रम हो कि भनी पछाडि घरिघरि फर्किएर हेर्थे। हेर्दा कसैलाई देख्दिन थिएँ, तर अगाडि टाउको फर्काएपछि भने साँच्चै नै लट्ठी टेकी टेकी मेरै पछाडि पछाडि नै कोही आउँदै गरेको जस्तो सुनिएकै थियो भनेर बुझेँ। त्यो दिन पनि मनमा डर लिई घर पुगेँ। उही पिर थियो मनमा, बालाई केही भयो कि भन्ने पिर। अनि सिधै बालाई हेर्न बातिर गइहालेँ। बासँग एकैछिन बसेँ। बा लामो लामो सास लिँदै बसिरहनु भएको थियो। किन बा नै हिँड्नु भएको जसरी हिजोदेखि सुन्न थालेकी छु भनेर मलाई साह्रै अनौठो अनि डर लागि नै रहेको थियो। मनमा बालाई केही हुने पो हो कि भन्ने उही पिर थियो। बा अगाडि बसी निन्याउरो अनुहार लगाइरहेकी मलाई बाले देख्नु भएपछि के भयो माइली तलाई भनेर सोध्नु भएछ। बाको प्रश्न सुनेर टोलाइरहेकी म झसङ्ग भएँ। बाले मलाई मायाले माइली भन्नुहुन्थ्यो।
म त डराएर बाको प्रश्नको उत्तरमा केही होइन बा भनेर बालाई खाना दिएर सबै अरू सदस्यहरूलाई पनि खाना खुवाएर सुत्न गएँ। भोलि बिहान उठ्दा त बा अरू दिन भन्दा पनि कमजोर हुनुभएको जस्तो देखिँदै हुनुहुन्थ्यो। बा भनेर बोलाएर कुरा गर्न खोज्दा पनि बाको बोली लरबरिरहेको भनेर बुझेँ। बाले केही शब्द बोल्न खोज्नुहुन्थ्यो तर बुझिँदैन थियो। त्यसैले म छिटो छिटो घर छेउतिरका काका काकीहरूलाई बोलाएर बालाई गाह्रो भयो जस्तो छ भनी सुनाएँ। छर छिमेकका केही काका काकीहरू पनि हाम्रो घरमा आउनुभयो। त्यहाँ मान्छेहरू हुँदा चाहिँ बा अघिनको भन्दा अलि बुझिने तरिकाले बोल्नु हुँदै थियो। ठुली दिदीले तातो पानी तताएर बालाई दिनुभयो। बाले औषधि खाई पानी पनि पिउनुभयो। औषधि लिनु भएपछि म अलि ढुक्क भएँ। अनि छिमेकी काकीहरूले जाऊ जाऊ तिमीहरू काममा, केही भयो भने हामी छौँ नि, ज्वरोले बोली लरबरिएको मात्रै होला, तिमीहरूको आमाहरूले खाना बनाएर खुवाइहाल्छन् नि बिरामी बुढालाई, सन्चो हुन्छ, पिर नलिई जाओ। यस्तो भन्नुभएपछि जाने इच्छा नहुँदा नहुँदै पनि हामी गयौँ। घर मेरो अनि दिदीको खर्चले नै धानिरहेको, त्यसमाथि बिरामी बाको लागि खर्च, त्यसैले काममा जानै पर्थ्यो। मन नहुँदा नहुँदै पनि म र दिदी गयौँ। हामी जाने बेला बाले साह्रै नै अनौठो तरिकाले मैतिर हेरिरहनु भएको थियो। बेला बेला मुख आ आ गर्नुहुन्थ्यो। त्यसरी मलाई हेर्नु भएको बेला झट्ट मेरो आँखा बासँग जुध्यो। मैले त मेरा आँसुहरू थाम्नै सकिनँ। सुक्क सुक्क गरी रुँदै रुँदै म दिदीसँगै कामतिर लागेँ। जाँदै गर्दा मेरी दिदीले के खालको भाग्य है हाम्रो, एक छाक खानाको लागि बिरामी बुबालाई छोडेर आउन परेको छ भन्दै दिदी पनि आँखाभरि आँसु पारी उता उता हेर्दै आँखा पुछ्दै हिँड्दै हुनुहुन्थ्यो। घरदेखि रुँदै निस्किएको रोदन मैले रोक्नै सकिनँ। आँसु पुछ्थेँ फेरि बगिहाल्थ्यो। त्यस्तै रोइरहेकै अवस्थामा काम गर्ने ठाउँमा पुगे। दुवै दिदी बहिनीको आँखामा आँसु देखेपछि होटेलकी काकीलाई पनि मन खिन्न भएछ। त्यसैले उहाँले तिमीहरू आज बिदा लिने भए लियो है, घरमा बिरामी बाकै चिन्ताले खाइरहेको देख्दैछु, आज म एक्लैले यताको काम गरौँला, नरौ त अब, मुख धोएर जाओ। यसरी हामीलाई जान प्रोत्साहन दिनुभयो। हामीलाई भने आउने बित्तिकै जान अप्ठ्यारो लागेर आधी काम सकाउँछौ अनि जाउँला भनेर काम गर्न थाल्यो। पीरको कारण हातहरू पनि राम्ररी चलिरहेकै थिएन। त्यस दिन बिहान बाले मतिर साह्रै अनौठो तरिकाले हेर्नु भएकोले मन अरू बेला भन्दा साह्रै नै डराउँदै थियो। बाको त्यो हेराइले नजा छोरी भनेको हो कि झैँ मनलाई लाग्दै थियो। नभन्दै मेरो भाइ रुँदै रुँदै होटेलमै आयो। बा त बित्नुभयो, जाउँ दिदी भनी हामी दुवै दिदीतिर हेरी भाइ रुन थाल्यो। त्यो सुनेर त म त 2 मिनेटसम्म केही बोल्न पनि सकिनँ। आँखाबाट आँसु आइरह्यो मात्रै। म, दिदी अनि भाइ लम्किँदै घरतिर लाग्यौँ। घर पुगी हेर्दा बालाई मैले जुन किसिमको अनौठो अनुहारमा देखेकी थिएँ उही अनुहार पारेरै बाको प्राण गएको रहेछ। मेरा दुईजना आमाहरू पनि सुक्क सुक्क गर्दै रुँदै हुनुहुन्थ्यो। मेरा बहिनीहरू पनि आमाहरूलाई सम्झाउँदै थिए। मेरी आमा बोल्न नसक्नु भए तापनि उहाँलाई इसारा गरेरै सम्झाउन खोज्दै थियो। छर छिमेक सबैजनालाई भनेर मलामी जाने मान्छे खोजेर आफ्नो आफन्त पर्ने दाईहरूलाई बोलाई बालाई लिई दाह संस्कारको लागि पुग्यौँ। त्यस रात सबैजना हामीलाई कुर्न भनी आएका थिए। म, दिदी, बहिनीहरू हामी कुरी बस्यौँ। भाइ भने हामी बस्ने ठाउँदेखि थोरै टाढा थियो। त्यस रात भने कोही पनि राम्ररी सुत्न सकेका थिएनौँ। मेरी आमा पनि कुरी नै बस्नु भएको थियो। ठुली आमा, दिदी, म, मेरो भाइ र बहिनी हामी भने पल्टिएका थियौँ। अब चाहिँ साँच्चै नै बिहान मलाई बाले नजानै भन्नुभएको रहेछ भनेर लाग्न थाल्यो। उही अवस्थामै बित्नु भएछ भनेर सोचिबसे। अनेक थरी कुराहरू खेल्दै नै थियो मेरो मनमा। त्यस्तै गरी बस्दा बस्दै बिहानको 3 जति बज्यो क्यारे। उही बेलातिर मेरो झपक्क आँखा लागेछ। जसरी मेरो आँखाहरू लागि आँखा बन्द भए उति नै खेरि मलाई कसैले खुट्टामा समातेको जस्तो महसुस भयो। बिस्तारै हत्केलाले मेरो पैताला सुमसुमाउँदै गरेको जस्तो लाग्यो। त्यसरी पैताला सुमसुमाएको महसुस हुने बित्तिकै मलाई त उही निन्द्राको अवस्थामा नै रुन पो मन लाग्यो। बालाई पो मैले झलझल्ती सम्झिन थालेँ अनि खुट्टा कसले समात्यो भनेर झट्टै लागेको आँखा खुलिहाल्यो।
मनमा नै बा भनी खुट्टातिर हेरेँ, तर खुट्टातिर कोही पनि थिएन। दिदी पनि निदाइसक्नु भएको रहेछ अनि मेरी आमा अनि ठुली आमा पनि सुतिरहनु भएको देखेँ। उठाएको टाउकोलाई फेरि तकियामा विश्राम गरी म फेरि पनि सुत्न खोजेँ। फेरि उस्तै गरी निदाउनको लागि आँखा बन्द हुँदै थियो कि बाकै झैँ खस्रो हातले मेरो गाला मुसार्दै गरेको पो महसुस गरेँ। बेला बेला बाले जसरी गाला मेरो सुमसुमाउनु हुन्थ्यो उस्तै गरी सुमसुमाएको महसुस गरेकी थिएँ। गालामा हात परेको 2 सेकेन्डमै मेरा आँखाहरू फेरि झट्टै खुलिहाले, तर फेरि उस्तै गरी मैले कसैलाई देखिनँ। कोठै बाहिर आँगनतिर कुरी बसेका अरू मान्छेहरू तास खेली बस्दै नै थिए। वरिपरि हामी मात्रै सुत्दै थियौँ। होइन को आयो भनेर मैले आधा जिउ उठाई यताउता हेर्दै गर्दा बाहिर बसेका एकजना काकाले मलाई त्यसरी हेर्दै गरेको देख्नु भएछ। अनि के भयो नानी भनेर सोध्नुभयो। मैले अनि कोही यता भित्र आएको हो र काका भनी सोद्धा बितेको मान्छेका घरका मान्छे त्यसरी कुरी बसेको ठाउँमा को नै पो आउँछ र भनेर कोही आएको छैन सुत भन्नुभयो। त्यसपछि म अनौठो मान्दै नै पल्टिएँ। अघि न पैताला मुसारेको जस्तो त अहिले गाला फेरि बाकै हातले बाले नै मुसारेको जस्तो लागेको। उही कुरा सोच्दा सोच्दै बिहान भयो। बिहान अनि दिदीले सादा चामल बनाउनु भयो अनि होटेलकी काकीले लिएर आइदिनु भएको घिउ अनि उही चामल खाएर बस्यौँ। भाइ रुँदै म यो खाँदिनँ भन्दै कराउँदै थियो। मलाई त्यो बेला त यति सानो बच्चालाई त बार्न नलगाएको भए हुने भनेर भाइतिर हेर्दै थिएँ। 8 वर्षको त थियो भाइ। सम्झाएर बुझाएर केही दिनपछि तँलाई धेरै खानेकुराहरू किनिदिन्छु नि, भनेकै मिठो कुरा किनिदिन्छु भनेर फकाएर उही सादा खाना अनि घिउ खुवाउन थाले। त्यस दिन पनि मेरो दिमाग के के कुरा घुमेरै बित्यो। बालाई नै सम्झिरहेकी थिएँ। राति सुत्ने बेला कस्तो कस्तो चिसो भएको झैँ अनौठो लाग्दै थियो, तर पनि केही नसोची सुत्न खोजे। आँखा अति छिटो लागिहालेछ र आँखा लागेसँगै मैले एउटा सपना देखेँ। सपनामा बाले, नानी मलाई माफ गर्दे है, तिमीहरूको लागि केही पनि गर्नै सकिन, मलाई तेरो हातबाट पानी खान धेरै मन थियो, त्यो पनि खान सकिन, तँलाई मैले नजा भनेर भनेको थिएँ, मुखबाट बोली नै निस्किएन। ए माइली, आमालाई हेर्नु है, भाइ बहिनीलाई पनि माया गर्नु नि। यति भनी बा त सरासर अगाडितिर हिँड्नुभयो र म त झसङ्गै भई बिउजिहालेँ। मेरा आँखाबाट त आँसु बगिरहेका रहेछन्। मेरी दिदी पनि म त्यसरी झस्किएर उठुन्जेल उठिसक्नु भएको रहेछ। दिदीको अनुहार पनि निन्याउरो थियो। मैले अनि दिदीलाई भर्खरैको सपना सुनाएँ। त्यो कुरा सुनेपछि दिदीले पनि भन्नुभयो कि बाको आत्मा मैले हिजो महसुस गरेकी थिएँ भनेर। अर्थात् दिदीले पनि उहाँको खुट्टामा बाकै हातले छोएको जसरी कसैले छोएको महसुस गर्नुभएको रहेछ। अनि दिदी पनि बाको याद आई रातभर रुँदै बस्नु भएको रहेछ। मैले पनि दिदीलाई उस्तै महसुस गरेको कुरा सुनाएँ। दिदी पनि फेरि आँखामा आँसु पारी बा हाम्रो वरपर नै घुमिरहनु भएको रहेछ बुझिस बहिनी भन्नुभयो। मलाई त मनमा एकचोटि बालाई देख्न पाए पनि हुने, बा कसैको अगाडि नआए तापनि मेरो अगाडि आउनु भए पनि हुने जस्तो लाग्दै थियो। दाह संस्कार पछिको 12औं रातसम्म पनि उस्तै महसुस भइ नै रह्यो। घरि बा आउनु भएको झैँ, घरि बाले सुमसुमाउनु भएको झैँ मैले मात्रै होइन दिदीले पनि महसुस गर्नुहुन्थ्यो। 13औं दिन अघिको कुरा हो। 12औं दिनको रात मैले एउटा सपना देखेँ। माइली ल म गएँ है, टाढा पुग्नु पर्नेछ, आफ्नो ख्याल राखेस् है, ठुलीलाई पनि सम्झेको छु, आमालाई, ठुली आमालाई, भाइ बहिनीलाई सबैलाई सम्झेको छु भनिदे नि। यस्तो भनी बाले भन्नुभयो। ती सबै शब्दहरू भने बाकै आवाजमा मेरो कानै छेउमा बाले मुख लिएर आई बाले नै बोल्नु भएको जस्तो मलाई लाग्दै थियो। बा नै हो भनेर म त 100% पक्का भएँ। म त झसङ्ग भई उठेँ। जुन कानमा बाको आवाज सुनेको थिएँ त्यहीँतिर फर्की हेरेँ, तर त्यहाँ कोही थिएन। बालाई हात हल्लाएर बिदाई गरेको जस्तो गरेँ। यतै हुनुहुन्छ कि भनेर अङ्गालो हालेको झैँ बालाई महसुस गर्छु कि भनेर पनि हातहरू फैलाई यताउता छुन खोजेँ अनि मनैदेखि बिदाई गरेँ।
त्यही 12औं दिनको रात थियो अन्तिमचोटि मैले बालाई महसुस गरेको। अर्थात् साँच्चै 13 दिनसम्म बा हाम्रै वरपर बस्नु भएको रहेछ। बाको आत्मा हामीसँगै घुमिरहेको, हामीलाई हेर्दै गरेको रहेछ। बाको मृत्यु भएको त्यो दिन बाले मेरो हातबाट पानी खान साह्रै मन गर्नु भएको रहेछ। मलाई साह्रै माया गर्नुहुन्थ्यो उहाँले। मलाई नजा भन्न खोज्नु पनि भएकै रहेछ। उही बिदाई राम्ररी गर्न नपाउनु भएकोले बा त्यसरी हाम्रै वरपर घुमिरहनु भएको रहेछ। गरिबीले जीवनमा धेरै नराम्रो पीडा दिने रहेछ। जीवित भई यो संसारमा आएपछि मर्नु त पर्छ नै, ढिलो होस् वा चाँडो, मृत्यु त हुन्छ हुन्छ। तर पनि यदि राम्ररी बाको उपचार गर्न सकेको भए सायद अझ केही समय बाँच्नुहुन्थ्यो होला भनेर मन बेला बखत अझै भक्कानिन्छ। पैसाले यो दुनियाँमा कत्रो ठुलो भूमिका खेल्ने रहेछ। इज्जत पाउनु परे यही पैसो, राम्रो जीवन बाँच्नु परे यही पैसो। निकै तितो यथार्थ। मेरो बालाई म अझै पनि सम्झिरहन्छु। उहाँको आत्माले शान्ति पाइरहेको छ होला भनेर म मनभित्रैदेखि प्रार्थना गर्छु।